संविधान संशोधनको विषयमा संविधान कार्यान्वयन गर्दाखेरि अहिले हामीले देखेका कठिनाइहरू संविधान संशोधनका विषय बन्न सक्छन् भन्ने मेरो मान्यता हो। अहिले भन्दाखेरि अप्ठ्यारो पनि के होला भने सर्वोच्च अदालतको पछिल्लो फैसला संसद पुनर्स्थापनासम्म त सबैले मानेकै थिए, तर फलानालाई नै प्रधानमन्त्री यति घन्टामा बनाइदिए भने संविधान संशोधन हो कि होइन, या प्रतिनिधि सभाको अधिकारमाथिको त्यो नग्न उल्लङ्घन हो कि होइन? हामीले नजानिँदा किसिमले पनि हुने रहेछ त संविधान संशोधन। जसरी 47 सालको संविधान हामीले थाहै नपाइकन शहीद भयो, कोही मलामी जान पाएनन्। अहिले पनि एक अर्को निर्वाचनपछि नै हामीले के देख्यौँ भने 3 महिनासम्म अर्को सरकार बन्न सक्ने अवस्था थिएन। व्याख्याको प्रश्न थियो, संसद भङ्गले के गनाउँछ भनेर। भने यी राज्य सञ्चालन गर्न, सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असङ्गतिहरू, तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र धेरै विवादित विषयमा नजाउँला, किनभने संहिताको विषयमा मेरो स्पष्ट के छ भने हामीले अहिले संविधानले स्वीकार गरेको संहिता यो विकृत संहिता हो, यसलाई सार्थक संहिता बनाउन सकिएको छैन। हामीले भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ, राज्यको पुनर्संरचना भएको छैन भने हामी स्पष्ट ढङ्गले हामीले हाम्रो दस्तावेजमा दस्तावेजीकरण गरेका छौँ। यद्यपि यो अधुरो छ धेरै कुराहरू यसमा, र यो प्रारम्भिक मस्यौदा मात्रै हो, यहाँहरूको छलफलबाट यसबाट गर्न सकिन्छ। अब एमसिसीको विषयमा एउटा विडम्बना के छ भने म एक दुईवटा प्रश्न गर्न चाहन्छु। पहिले पनि सम्झौता हामी कुनै के कालो पदार्थ खाएर गरिहाल्ने, अनि जब अनुमोदन गर्ने बेलामा चाहिँ अनि त्यसपछि हामीलाई ज्ञान आउँछ। एमसिसी आजै मात्रै बढ्या त होइन, यसको एउटा प्रक्रिया अनुसार बढ्या हो। र जसले अहिले भनिराख्नु भएको छ सबैजनाको कहीँ न कहीँ इन्भल्भमेन्ट छ त्यहाँ एमसिसी गर्नलाई। मैले भने राष्ट्रहितमा, राष्ट्र स्वार्थमा हामीले यो पनि भनेका छौँ, राष्ट्रियता र देशभक्ति, तपाईँहरूले अलिकति त्यसलाई अलिक बढी बुझ्नुहोला र त्यसलाई अलिकति बढी स्पष्ट गर्न कोसिस पनि गर्नुहोला। हामी कहाँ नेसनलिस्ट धेरै छन्, राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्, म दावाका साथ भन्छु। यसमा कुनै पनि मलाई भन्नमा हिचकिचाहट छैन। राष्ट्रवादी नारा दिए पुग्ने, राष्ट्रवादको माला जपे पुग्ने, तर देशभक्तिले बलिदान खोज्छ, त्याग खोज्छ, त्यो त्याग गर्न ऊ मलमूत्र त्याग बाहेक अरू नगर्ने। त्यसकारण स्पष्ट स्थिति के हो भने एमसिसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार, अर्को पोजिसन चेन्ज हुनु बित्तिकै अर्को विचार गर्न पाइन्छ। यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ, देशको विश्वसनीयतालाई प्रश्न यसले चाहिँ खडा गराएको छ। त्यसको लागि राष्ट्र सहमतिमा यो पनि एउटा विषय हो भनेर हामीले भनेका छौँ। अन्य विषयहरू जति संशोधनका विषयहरू छन्, संविधान संशोधनका विषयहरू छन्, कतिपय यस्ता विषयहरू छन् जो मैले अलिकति उल्लेख गरेको छु, योभन्दा बढी पनि होला। मैले सुरुमै भने दलहरूको अभावले गर्दाखेरि यो दल निर्माण भएको होइन, दल प्रशस्त छन् हामीसँग र हामी कुनै दलको आलोचना गर्नको लागि पनि यो दल खोलेका होइनौँ। सबैप्रति सम्मान छ। कुनै पनि दल 108वटा कति दलहरू दर्ता छन्, सबैप्रति हाम्रो बराबर सम्मान छ। तर to start a new polity, एउटा नयाँ राजनीतिको सुरुवात गर्न, नयाँ राजनीतिक संस्कारयुक्त राजनीतिको सुरुवात गर्नको लागि हामीले कोसिस सुरु गरेका छौँ। यो दल त्यसमा चाहिँ अगाडि बढ्नेछ। र यसै विषयमा अब किन अलग भने बेरोजगारीका युवाको विषयमा हामीले बडा स्पष्ट छौँ। युवा भनेको निर्वाचन मेसिनरीका कच्चा पदार्थ होइनन्, ती अजेय शक्ति हुन् भनेर हामीले एउटा मूल सैद्धान्तिक एउटा विषय मात्रै गरेका छौँ। यसका कार्ययोजना अझ विस्तृत हामीले लेख्नै बाँकी छ, त्यो आउनै बाँकी छ। र त्यो भएन वर्गको हिसाबले यहाँहरूलाई स्पष्ट म गर्न चाहन्छु, हामीले प्रश्न के पारेका छौँ भने किसान यस पार्टीको मूल वर्गको रूपमा किसान रहनेछ। किसान भातृ सङ्गठनका विषय होइनन्। सबै राजनीतिक दलले भातृ सङ्गठनको रूपमा किसान एउटा विभाग, किसान मञ्च, किसान सङ्गठन बनाएर जुन किसानलाई त्यो गरिरहेका छन् त्यो होइन। किसान हाम्रा मूल वर्ग हुन्, ती भातृ सङ्गठन होइन मातृ सङ्गठन हुन्। र त्यसको विषयमा अलिकति डिटेलमा गएको छ, म समय धेरै त्यसमा खर्चिन चाहन्न। यहाँहरूले अलिकति अध्ययन गरेर सुझाव आलोचना जे छ त्यसलाई अगाडि दिनुहोला। र अर्को क्षेत्रीको विषयमा मैले प्रश्न भन्छु, म 3 दशकसम्म क्षेत्रीय राजनीति अगाडि बढाएँ। कसैलाई 1-2 इन्च घाउ पनि नलागोस्, यथार्थमा मधेस मुभमेन्टको म अभियन्ता मात्रै होइन, आर्किटेक्ट नै थिएँ। जुन बेला मान्छे कहीँ मास्टरी गर्थे या ठेकेदारी गर्थे या अन्य काममा लिप्त थिए, त्यस बेला पनि मैले सैद्धान्तिक यसका चाहिँ धारणाहरू मैले बढाएको थिएँ विभेदको दृष्टिकोणले। तर मेरो निष्कर्ष के हो भने मधेसको सवाल देशको सवाल हो, आदिवासी जनजातिको सवाल देशको सवाल हो, मुस्लिमको सवाल देशको सवाल हो। जबसम्म यी सवाल देशका सवालको रूपमा प्रस्तुत हुँदैन तबसम्म समाधान हुँदैन। यद्यपि परिभाषित भएको छ, व्याख्या पनि भएको छ, तर देशको इस्यु एजेन्डा बन्न सकेको छैन। यहाँनिर चाहिँ ग्याप छ र त्यो ग्याप मेटाउन हामी कोसिस गर्छौँ, हामी प्रयत्न गर्छौँ। मलाई लाग्छ मोटामोटी मैले यहाँहरूको जिज्ञासालाई शान्त गर्न कोसिस गरेँ। मूल रूपले मैले यहाँहरूसँग फेरि पनि आग्रह गर्न चाहन्छु, यो दस्तावेज अपुरो छ, अधुरो छ, छोटकरीमा छ, विषयहरूलाई उठाएको मात्रै छ। अर्थ राजनीतिको विषयमा यहाँहरूलाई जानुभयो भने एउटा नयाँ ढङ्गले हामीले प्रस्तुत गर्न खोजेका छौँ। वनको हिसाबले जानु भने एउटा नयाँ ढङ्गले लग्न खोजेका छौँ। राष्ट्रवाद र देशभक्तिको विषयमा हामीले नयाँ ढङ्गले लग्न खोजेका छौँ। नयाँ ढङ्ग भनेको संसारमा हुँदै नभएको ढङ्ग होइन कि एउटा ढङ्ग जसरी गइरहेका थिए त्यो ढङ्गबाट अलिक पृथक ढङ्ग हो यो चाहिँ। यो विषयहरूलाई चाहिँ यहाँहरूले चाहिँ अलिकति अध्ययन गरेर अझ यसमा यहाँहरूको चाहिँ सृजनात्मक सुझावहरू सबै आह्वान गरिन्छ। र कार्यसमितिको विषयमा साथीहरूले सोध्नुभयो, कार्यसमिति अहिले गठन भएको छैन, तत्काल हुँदैन। यसका लागि कतिपय यस्ता पनि व्यक्तित्वहरू हुनुहुन्छ जसलाई विभिन्न कारणले गर्दाखेरि अहिले समावेश हुन गाह्रो गाह्रो होला, कोही कसैले टेक्निकल रूपले पनि होला। अब त्यो रणनीतिका विषयहरू, त्यो सबै रणनीतिका विषय मैले भन्न जरुरी छैन। र कुनै पार्टीलाई कमजोर पारेर, कुनै पार्टीलाई आलोचना गरेर हामी राजनीति, त्यसको लागि हामी ठुलो, हामी असल हुन्छौँ भनेर हामी साबित गर्न, हामी असल काम गरेर असल विचार अगाडि बढाएर नै असल हुन प्रयत्न गर्छौँ, प्रयत्न हो। तर कसैलाई आलोचना गरेर अब अरू खराब, हामी पनि खराब मध्येकै हो, तर हामीभन्दा अरू बढी अरू खराब भए त्यति मात्रै हो। र यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकदम एकदम निष्फिक्री एकदम बोल्नुहोस् होइन, त्यसको लागि तमसुक गर्न पर्दैन, राजनीतिमा तमसुक हुँदैन, ल्याप्चे हुँदैन। एकदम बोल्नु सुरेशजी, तपाईँ एकदम धडधडाएर बोल्नुहोस्।